हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सधैँ आज पनि म आइसकेको छु हजुरहरू सामु। आज चाहिँ मैले यहाँ आगो बालेर चाहिँ जाडो छ अनि कोदोको ढिँडो खानु पर्यो भनेर यतातिर चाहिँ मैले कोदोको ढिँडो बसाएर पिठो सिठो लगाइसकेँ। कोदोको ढिँडो पकाउँदाखेरि चाहिँ हजुरहरू कसरी पकाउनुहुन्छ? म चाहिँ यसरी एकदमै पिठो सिठो लगाएर यो चाहिँ अलिक पाकिन्जेलसम्म यसलाई चाहिँ पकाउन दिने, उम्रिन दिने। त्यसपछि चाहिँ अनि मैले यसलाई पुरा मस्काउँछु क्या, अनि मस्काएर छोप्दै अनि मस्काउँछु। अनि त्यसपछि बल्ल अनि खान्छौँ हामी चाहिँ। छोपी छोपी चलायो भने चाहिँ मिठो हुन्छ, त्यो पाकेको हुन्छ नि त। अनि कतिपय साथीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ कोदोको पिठो लाएर यसरी मकाउन सुरु गरिहाल्छ क्या, मस्काउन चाहिँ। त्यसरी चाहिँ अलिकति ठसक्कै गनाएको हुन्छ पिठोहरू। यो यसरी चाहिँ पाक्नुपर्छ क्या, अनि पाकेपछि चाहिँ अलिक गनाउँदैन, बास्ना आउँदैन यसको। अनि अब यो ढिँडोसँग खानुको लागि चाहिँ मैले चिकन बनाएको छु थोरै। त्यसपछि यो साग पनि छ, साग चाहिँ पकाएको छैन, म अब एकछिनमा पकाउँछु यो ढिँडो पाकेपछि। अनि त्यसपछि अनि हामी खान्छौँ। अनि यो मेरो चुलो चाहिँ कस्तो कालो देखेको, छिछि छिछि छि, यो सबै यो माटो नै कालो थियो कि मैले यो टाढा लिन जान अल्छी लागेर खेतमा त्यो चाहिँ खनेर लिएको कि मैले माटो, अनि गोबरसँग यसरी लिपिदिएको, कालो कालो देखिएछ, माटो नै कालो त्यस्तो हो। अनि अब यो चाहिँ कस्तो अलिक भएको छैन, यसलाई चाहिँ मजाले पाक्नुपर्छ क्या, यस्तै यसरी फुटाउँदै चलाउनुपर्छ अनि पाक्छ। यो अलिक पिठो कम भयो जस्तो छ, अलिकति थप्न नै पर्छ यसरी यसरी। हुन त अब यस्तो कतिले त अब कुकरमा सिटी लाएर पनि खान्छ। कुकरमा पकाएको टेस्ट र आगोमा कराईमा पकाएको टेस्ट चाहिँ फरक हुन्छ। अलिक लगाइदिन्छु म यसरी, बजु साह्रो खानु सक्नुहुन्न, म अलिक गिलो गिलै बनाउँछु यसरी। यसको चुर सबै मर्नुपर्छ क्या, पाक्न दिनुपर्छ। आगो चाहिँ ठुलो भयो जस्तो छ, अलिक सानोलाई यसरी आगो चाहिँ निकालिदिनु पऱ्यो। यसलाई चाहिँ बरु यसरी यसलाई यसरी मस्काउँछु अनि त्यसपछि छोप्छु म। जाडोमा चाहिँ माछा अनि ढिँडोहरू खानु मिठो लाग्छ। कतिपय मान्छेलाई चाहिँ अब ढिँडोहरू मन पर्दैन, मलाई चाहिँ फेरि असाध्यै मनपर्छ, प्रायः म खाइरहेको हुन्छु। कोदोको ढिँडोले चाहिँ अब यसमा एकदमै प्रोटिन हुन्छ नि त, अनि जस्तो कि यो खाइसकेपछि चाहिँ प्रेसरहरू लो हुनेहरूलाई चाहिँ एकदम ठिक हुन्छ। अनि प्रेसर हाई हुनेलाई चाहिँ अब खासै अब नखानु नै भन्छ, किनभने यसमा धेरै प्रोटिन हुन्छ चामलको भातमा भन्दाखेरि। यसरी यस्तो हुँदैछ साथीहरू। आगो धेर भयो, धेर भयो भने डढ्छ। यसलाई चाहिँ म यसरी निकालिदिन्छु। यो चाहिँ लगाइदिनु पर्यो चुलामा। फेरि एउटा दाउरा नराख्नु, दुईवटा तिनवटा भयो फेरि के गर्नु र। ए एउटा यहाँ छ, चारवटा हुन्छ। मेरो क्यामेरा चाहिँ मोबाइलको एकदमै बिग्रेको छ कि अगाडिको, अनि त्यो भएर अगाडिको मेरो आफ्नो क्यामेरा चाहिँ राम्रो आउँदैन, रिम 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 आउँछ। सो त्यो भएर चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ खासै मैले अब के अरे देखाउन त देखाउँछु तर राम्रो हुँदैन, अनि अगाडिबाट खिचिराखेको छैन। अनि यसरी आफ्नोपट्टि, अनि त्यसपछि यो अब यता अगाडिबाट मात्रै देखाइराखेको छु। यसो साह्रो भयो जस्तो छ, बजुले खानु सक्ने कि नसक्ने फेरि। यसरी पार्ने हो। पक्रिने कहाँ पुगेछ?
Hello hello, welcome to my vlog, ढिँडोको vlog. यी मेरो यहाँ भ्लग हुँदैछ कि ढिँडो पकाएको। आयो आइस्यो, लु आऊ है, ढिँडो खानुपर्छ।
खाइस्यो, ढेँडो मन पर्दैन,
किन
भात खाएर आएको छु।
भात खाएर आएर ढिँडो नखानु पनि।
खै यहाँ ल्याउनु, म बोलिदिन्छु।
ल
हेलो गाइज, मेरो काकीले चाहिँ एकदम यहाँ है चाखाङ पकाउनु हुँदैछ है। अनि टक्कसँगले
कोदोको ढिँडोमा पल्केर मेरो पक्रिन चाहिँ कहाँ पुऱ्याएँ नि मैले।
यहाँ पुरै तरकारी साग पनि भिजिराखेको छ अनि चिकन मिक्स होला साथीहरू।
चिकन पनि छ मेरो, अनि चिकन पकाइसकेको छ। अनि अब यो ढिँडो चाहिँ अनि पकाउनु बाँकी।
ओहो बोइलर हिजो नखानु भएको?
ब्रोइलर हिजो खाएँ अलिकति मासु म खाँदा धेरै खाँदिनँ, के अरे 2 पिस बज्यूलाई, ए 4 पिस बज्यूलाई 4 पिस दिने हो, अनि आधी केजी लिएको थियो।
ए ल साथीहरू, एकदम काकीको भिडियोलाई चाहिँ एकदम वाच गरिदिनु होला, full watch, comments, like, share, subscribe गरिदिनुहोस् टक्कसँगले।
ओके, फुल वाच गरिदिनु होला होइन। okay,
अनि के गर्ने अब, thank you भन्नु नि त, बन्द गरिदिनु।
नगर्न गर्नुपर्छ, अलिक लामो बनाउनुपर्छ।
ए अनि हिजो खान्छु भन्नुभयो त नखानु।
हिजो पनि खाएको, आज पनि खाने। जाडोमा मिठो हुन्छ क्या, अरू बेला त मिठो हुँदैन। अब यसलाई चाहिँ
उदिम्नेहरूको त बाँस हरायो अरे त नि,
हो र कुन त मलाई थाहा भएन है, म त्यही भएर गाउँबाट चलाउनु
अहिले मलाई भन्दै थियो, हाम्रो पनि उता हेर्दै भयो बाँस हरायो भन्दै थियो कि।
कसो जग्गा त।
ल अब छिट्टो छिट्टो हाम्रो पनि काटेर बाँड्नु।
ल अब यसलाई छोपी छोपी चलाउने हो साथीहरू। अनि अब लगभग पाकिसक्यो। अब एकछिनमा फेरि यो छोपेर अनि म यसरी नै चलाउँछु। त्यसपछि चाहिँ यो अब खानु हुन्छ। अनि अब मैले पाकिसकेपछि फेरि हजुरहरूलाई देखाउँछु है त। आज चाहिँ मेरो किचनमा कोदोको ढिँडो पाक्दैछ। यो कोदोको ढिँडो चाहिँ यसरी लगाएर चाहिँ निकै बेरसम्म पकाउँछु म चाहिँ। अनि यसरी पकाएर चाहिँ अनि बल्ल एकछिनपछि चाहिँ यसलाई चाहिँ यसरी पुरै चलाउँछु क्या। यसको यो पिठोहरू सबै फुट्नुपर्छ नि त। अनि यो के अरे ढिँडोसँग खानको लागि चाहिँ साग पनि छ। त्यसपछि अनि मैले चिकन पनि बनाएको छु। चिकन कोदोको ढिँडोमा पल्केर हो, सुँगुरको मासुमा पल्केर यसरी भर्साएर चाहिँ भर्साउँछु धेरै समयसम्म। अनि अब यो चाहिँ अब अलिअलि चलाउँछु। अनि अब यो पाकिसक्यो। साह्रो भएछ, आज बोजूले खान सक्ने हो कि नसक्ने हो, टेन्सन पो भयो छ। ल अब साथीहरू भइसक्यो यो। अब चाहिँ म साग पकाउँछु। र यहाँ चाहिँ मैले साग पकाउनुलाई तयारी गर्दैछु। अनि अब ढिँडो नै पाकिसक्यो। जेउ जेउ भन्दैछ यता भाइ चाहिँ, भाइ साहेब हुनुहुन्छ यता, मेरो नानी हेरिदिँदै हुनुहुन्छ। यो अदुवा लसुन पिसेर यसो पेस्ट लगाएँ, त्यसपछि खोर्सानी चाहिँ डढाएँ। अब म साग लगाइदिन्छु। आज चाहिँ म टमाटर नलगाई पकाउनु पऱ्यो। म सधैँ सागहरूमा पनि टमाटर लगाउँथेँ। सागहरूमा चाहिँ टमाटर लगाउँदाखेरि अलिकति अमिलोले तितोहरू भयो भने काट्छ, त्यही भएर चाहिँ म सागमा टमाटरहरू लगाउँछु। स्वाद अनुसारको नुन पनि लगाउँछु म।
पानी आयो। ल मेरो साग पनि पाकिसक्यो, पाकेर तयारी भइसक्यो। अब चाहिँ हामी खान्छौँ। यो चाहिँ चिकन मासु ढिँडोसँग खानुको लागि, अनि त्यसपछि यो साग, त्यसपछि यतातिर ढिँडो त भइहाल्यो। अनि अब हामी खान्छौँ।